सबैभन्दा पहिले आजको खास खबर। सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएपछि नेकपासँगै समग्र देशको राजनीति तरङ्गित भएको छ। अध्यादेशको चर्को विरोध गर्दै विभिन्न दलका प्रमुख तथा प्रभावशाली नेताहरूले सुरुवाती प्रतिक्रिया दिइसकेका छन्। अहिले अध्यादेशको चौतर्फी विरोध सुरु भएको छ। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओली निकट केही नेताहरूले भने अध्यादेशको बचाउ गरेका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक विवाद उत्कर्षमा पुगेका बेला सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएपछि पार्टी एकता गम्भीर सङ्कटमा पुगेको आंकलन समेत गरिएको छ। नेकपा नेता भीम रावल अध्यादेश ल्याइएकोमा प्रधानमन्त्री केपी शर्मा ओलीको कडा शब्दमा आलोचना गर्नुहुन्छ। संविधानको मर्म विपरीत संसद बोलाउनु पर्ने समयमा र सत्तारूढ दलको स्थायी कमिटिको बैठक जारी रहेकै बेला हठात अध्यादेश ल्याउनु स्वेच्छाचारिताको पराकाष्ठा भएको नेता रावलको टिप्पणी छ। यसबारेमा अध्यक्ष एवं प्रधानमन्त्रीले स्थायी कमिटी बैठकलाई जवाब दिनुपर्ने उहाँको भनाइ छ।
पार्टीमा कुनै छलफल नगरी उहाँले जसरी हठात अध्यादेश जारी गराउनु भएको छ, यो संविधानको मर्म र भावना विपरीत छ, लोकतान्त्रिक मान्यताको विपरीत छ र समग्रतामा भन्ने हो भने यो स्वेच्छाचारी किसिमको काम हो। जुन किसिमले अध्यादेश जारी गराउनु भएको छ र राष्ट्रपतिले पनि त्यसलाई तुरुन्तको तुरुन्तै तात्तातै जसरी स्वीकृति गर्नुभएको छ, यसले सबै राजनीतिक दलहरूलाई र यो देश कतै अर्को अप्ठ्यारो नजाओस् भनेर चिन्तित नागरिकहरूलाई सोच्नुपर्ने, यस्ता घटनाक्रमको विश्लेषण गर्नुपर्ने, यसका पछाडिका अन्तर्ले के के होलान् भनेर खोतल्नुपर्ने स्थिति सिर्जना भएको छ र निसन्देह नै हाम्रो संवैधानिक व्यवस्था र कानुन बमोजिम संसदको बैठक बोलाउनु पर्ने बेलामा उहाँ अध्यादेश जारी गर्नतर्फ किन जानुभयो, यो बारेमा उहाँले बैठकलाई जानकारी गराउनुपर्छ।
मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आज संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्नुभएको हो। सरकारले प्रधानमन्त्रीसहित 3 जनाको मात्रै उपस्थिति भए परिषदको बैठक गर्न सक्ने गरी अध्यादेश ल्याएको हो। अध्यादेशले परिषदको बैठक बस्न अध्यक्ष र कम्तीमा 4 सदस्य सहभागी हुनुपर्ने साबिकको व्यवस्थालाई संशोधन गरेको छ। प्रधानमन्त्री अध्यक्ष रहने परिषदमा सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रमुख विपक्षी दलका नेता, प्रधान न्यायाधीश र उपसभामुख सदस्य रहने व्यवस्था थियो। हाल उपसभामुख पद रिक्त छ। अब परिषदमा अध्यक्षसहित 3 जना सदस्य उपस्थित भएमा बैठकका लागि गणपूरक संख्या पुगेको मानिनेछ। एकजना उपस्थित नहुँदा गणपूरक संख्या नपुग्ने भएकोले अध्यादेश मार्फत सो व्यवस्था हटाएर उपस्थित मध्ये बहुमतका आधारमा निर्णय गरिने समेत उल्लेख गरिएको छ। आज बिहान प्रधानमन्त्रीले परिषदको बैठक राख्नु भएको थियो। गणपूरक संख्या नपुगेपछि स्थगित भएको थियो। त्यस लगत्तै प्रधानमन्त्रीले आजै साँझका लागि बैठक डाक्नुभयो। यता अध्यादेश जारी गराउन औपचारिकताका लागि मात्रै आकस्मिक मन्त्री परिषदको बैठक बोलाउनुभयो। यद्यपि मन्त्री परिषद बैठकमा अध्यादेशबारे कुनै छलफल भएन, बरु बैठक सकिएको केही बेरमै राष्ट्रपतिले अध्यादेश जारी गर्नुभयो। यी परिघटनाले प्रधानमन्त्री ओलीको चाहनामा अध्यादेश ल्याइएको पुष्टि हुन्छ। सरकारले ल्याएको अध्यादेशपछि नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवासमा शीर्ष नेताहरूको भेला भएको छ। खुमलटारमा नेकपाका वरिष्ठ नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायणकाजी श्रेष्ठ लगायतका नेताहरूले छलफल गरेका छन्। ओलीको आजको कदमसँगै नेकपाभित्रको किचलो थप जटिल मोडमा पुगेको छ। सत्तारूढ दलभित्रको गुटगत राजनीति कार्यकर्ता तहसम्म फैलिसकेको अवस्थामा प्रधानमन्त्री ओलीले आफ्नो रक्षार्थ अध्यादेश मार्फत राजनीतिक गतिविधि अगाडि बढाउने प्रयास गर्नुभएको टिप्पणी गरिएको छ। यता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कडा रूपमा अध्यादेशको विरोध जनाइसकेको छ। राष्ट्रपतिबाट जारी भएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश र उत्पन्न परिस्थितिबारे छलफल गर्न कांग्रेसले भोलि नै पदाधिकारी बैठक बोलाएको छ। दिउँसो 1 बजे बोलाइएको बैठकमा पार्टीका पदाधिकारी र पूर्व पदाधिकारी उपस्थित हुनेछन्। अध्यादेश जारीपछि विभिन्न दलका शीर्षस्थ नेताहरूले सुरुवाती प्रतिक्रिया दिइसकेका छन्। नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अध्यादेश तत्काल फिर्ता हुनुपर्ने बताउनु भएको छ भने नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले हठातमा अध्यादेश ल्याउने निर्णय गलत भएको भन्दै भोलिको स्थायी कमिटी बैठकमा गम्भीर छलफल हुने बताउनु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले ट्वीट मार्फत अध्यादेशमा पार्टीको पूर्ण विमति रहेको प्रतिक्रिया दिनुभएको छ। संसद अधिवेशन छलेर प्रधानमन्त्री ओलीले आज चालेको कदम अलोकतान्त्रिक रहेको देउवाको टिप्पणी छ। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकार र प्रधानमन्त्रीको इच्छाअनुसार राष्ट्रपति चलेको भन्दै यसको विरोध गरिने बताउनु भएको छ। यस्तै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले अध्यादेशले देशलाई स्वेच्छाचारितातर्फ धकेलेको प्रतिक्रिया दिनुभएको छ। उता जसपा नेता एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले अर्को विनाशकारी अध्यादेश अगावै संसद बैठक बोलाउन माग गर्नुभएको छ। यता प्रधानमन्त्री ओली निकट केही नेताले भने अध्यादेशको बचाउ गरेका छन्। उपप्रधानमन्त्री ईश्वर पोखरेलले परिषदको काम नै नहुने अवस्था आएकाले अध्यादेश ल्याउनु परेको बताउनु भएको छ।
आजै नयाँ अध्यादेश बमोजिम संवैधानिक परिषदको बैठक बालुवाटारमा बसेको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिएका अनुसार आज साँझ बसेको बैठकमा प्रधानमन्त्रीसहित राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहभागी हुनुहुन्थ्यो। बैठक भर्खरै सकिएको छ। बैठक लगत्तै प्रधानमन्त्री राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास पुगेको खबर छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री दिनेश जोशी।
नेपालमा थप 936 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 2,50,180 पुगेको छ। आज कोरोना संक्रमणका कारण थप 14 जनाको मृत्यु भएको छ। देशभर संक्रमणका कारण हालसम्म 1730 जनाको मृत्यु भइसकेको छ। आज 1996 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार अहिले देशभर 9881 जना सक्रिय कोरोना संक्रमित रहेका छन्। यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोनाको खोप ल्याउनका लागि तयारी तीव्र पारिएको जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आज विज्ञप्ति जारी गर्दै खोपका सम्बन्धमा सरकारबाट भएका गतिविधिबारे जानकारी गराउनु भएको हो। विज्ञप्ति अनुसार अन्तर्राष्ट्रिय निकायहरू भारत लगायतमा खोप प्राप्तिका लागि पत्राचार भइसकेको छ। मन्त्रालयले 72% नेपालीलाई कोभिड-19 विरुद्धको खोप दिने तयारी अगाडि बढाएको जनाएको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले उखु किसानको आन्दोलनमा ऐक्यबद्धता जनाएको छ। कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले माइतीघर मण्डलामा भएको किसानको आन्दोलनमा सहभागी भई केही बेरसँगै धरनामा साथ दिनुभएको थियो। गत वर्ष चिसो भुइँमा आएर किसान बसेपछि सरकारले सम्झौता गरेको बताउँदै प्रवक्ता शर्माले सम्झौता गर्ने सरकार छ कि छैन भन्दै प्रश्न गर्नुभयो। उहाँले किसानको आन्दोलन जति लम्बिन्छ सरकारलाई त्यति महँगो पर्ने चेतावनी समेत दिनुभएको छ। यसैबीच आन्दोलनरत उखु किसानले सरकारसँग वार्तामा नबस्ने अडान लिएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले बोलाएको वार्तामा आज पनि उनीहरू नगएका हुन्। मन्त्रालयले हिजो पनि वार्तामा बोलाएको थियो, तर गत वर्षको सहमति कार्यान्वयन नभएसम्म वार्तामा नबस्ने किसानले अडान लिएका छन्। यस्तै उखु किसानको पैसा भुक्तानी नदिने चिनी उद्योगीलाई कारबाही गर्ने सरकारले निर्णय गरेको छ। गृह मन्त्रालयमा बसेको चार मन्त्रीको बैठकले यस्तो निर्णय गरेको हो। गृहमन्त्री रामबहादुर थापाको अध्यक्षतामा बसेको बैठकमा कृषि मन्त्री घनश्याम भूषाल, वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट र संघीय मामिला तथा स्थानीय विकास मन्त्री हृदय त्रिपाठीको उपस्थिति रहेको गृहमन्त्रीका प्रेस सल्लाहकार किरण भट्टराईले जानकारी दिनुभएको छ। पहिले किसानको पैसा दिन आग्रह गर्ने र अटेरी गर्नेलाई कानूनी कारबाहीको दायरामा ल्याउने निर्णय भएको उहाँले बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले पशुपतिनाथ मन्दिरमा क्षमा पूजा गर्नुभएको छ। कोरोना महामारीका कारण करिब 9 महिनादेखि बन्द पशुपति मन्दिर भोलिदेखि खुलाइने भएकाले आज बिहान क्षमा पूजा गरिएको हो। लामो समयसम्म मन्दिर बन्द गर्नु परेका कारण क्षमा माग्न क्षमा पूजाको आयोजना गरिएको हो। पहिलो चरणमा पुस 1 गतेदेखि मन्दिरको पश्चिम ढोकाबाट पस्ने र निस्किने गरी दर्शनको व्यवस्था मिलाइएको छ। मन्दिर प्रवेश गर्ने भक्तजनले अनिवार्य रूपमा मास्क लगाउनु पर्ने र स्वास्थ्य सुरक्षाका नियम अपनाउनु पर्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19ले विविध क्षेत्रमा पारेको नकारात्मक प्रभावका बीच समस्याभित्रबाट समाधानको उपाय खोज गर्नु प्राज्ञिक क्षेत्रको दायित्व भएको बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको 35औं प्राज्ञ सभालाई आज भर्चुअल सम्बोधन गर्दै उहाँले प्राचीन तथा वैदिक सभ्यता र ज्ञानभूमि नेपालको भौगोलिक तथा सांस्कृतिक विविधता र ज्ञानको भण्डारको संरक्षण गर्नु अहिलेको पुस्ताको कर्तव्य भएको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले समृद्ध नेपाल सुखी नेपालीको अपेक्षा पूरा गराउने क्रममा हरेक क्षेत्रको भूमिका हुने भएकाले मानवीय अन्तर्प्राज्ञलाई जागृत गर्दै त्यसमा मानव समाजलाई सार्थक रूपमा हिँडाउनु प्राज्ञिक निकायको दायित्व भएको पनि बताउनु भएको छ। राष्ट्रिय योजना आयोगले संघीय समपूरक र विशेष अनुदानबाट सञ्चालन हुने आयोजनाको प्रस्ताव पेश गर्न प्रदेश र स्थानीय तहलाई पत्राचार गरेको छ। आयोगले आगामी पुस मसान्तभित्र प्रदेशको हकमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र पालिकाको हकमा सम्बन्धित पालिका मार्फत प्रस्ताव पठाउन भनेको हो। आज सूचना जारी गर्दै आयोगले आयोजना प्रस्ताव सम्बन्धी शर्तको अधीनमा रहेर यस्तो आयोजनाको प्रस्ताव पेश गर्न भनेको छ।
संघीय संसदको विकास तथा प्रविधि समितिले संघीय संसद भवनको निर्माण निर्धारित समयभित्रै सम्पन्न गर्ने कार्ययोजना बनाई कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले निर्माणाधीन संघीय संसदको नयाँ भवन निर्माण कार्यको भौतिक प्रगति सन्तोषजनक नदेखिएको भन्दै नयाँ कार्ययोजना बनाई निर्धारित मितिमा सम्पन्न गर्न निर्देशन दिएको हो। यसैबीच सहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले आफू मन्त्री भएर आउनुभन्दा अघि र हालको योजनालाई व्यवस्थित बनाएर लैजाने बताउनु भएको छ। मन्त्रालयमा कार्यभार सम्हालेको 2 महिनाको समीक्षा गर्दै उहाँले अबको आफ्नो काम विकास निर्माणमा मात्र केन्द्रित रहने दावी गर्नुभयो। यस्तै लगानी बोर्डले सहजीकरण गरिरहेका मध्ये 4वटा ठूला पूर्वाधार परियोजनाका विकासकर्ताले सम्बन्धित परियोजनाको विस्तृत अध्ययन प्रतिवेदन बोर्डमा पेश गरेका छन्। प्रतिवेदन पेश गर्ने मध्ये वीरगञ्ज र भैरवामा निर्माण हुने private freight terminal and bulk handling facility परियोजनाको विकासकर्ता company Flash Flight Logistic and International Cargo Terminal and Infrastructure Private लिमिटेडले आज विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदन पेश गरेको छ। उक्त कार्यका लागि बोर्ड र विकासकर्ता कम्पनीबीच 2076 मङ्सिर 15मा समझदारी पत्रमा हस्ताक्षर भएको थियो। भन्सार समन्वय समितिको बैठकले भन्सार जाँचपास प्रक्रिया सहज र सरल बनाउन अन्तर सरकारी निकाय समन्वय बढाउने निर्णय गरेको छ। भन्सार जाँचपासमा प्रत्यक्ष सरोकार राख्ने झण्डै एक दर्जन विभागका महानिर्देशकहरूको बैठकले यस्तो निर्णय गरेको भन्सार विभागले जनाएको छ। भन्सार जाँचपास प्रक्रियालाई सहज बनाउने, अन्तर्निकाय समन्वय र सूचना आदान प्रदान बढाउने र वैदेशिक व्यापार सहजीकरणमा सबै निकायले मिलेर अघि बढ्ने विषयलाई केन्द्रित गरेर छलफल गरिएको भन्सार विभागका महानिर्देशक सुमन दाहालले जानकारी दिनुभएको छ। र आज शेयर बजार परिसूचक नेप्से सामान्य घटेको छ। नेप्से 5.75 अङ्कले ओह्रालो लागेर 2061.41 बिन्दुमा झरेको छ। आज माइक्रो फाइनान्स, जीवन बीमा र बैंकिङ समूह बाहेक अरू समूहको सेयर घटेको छ। उत्पादन समूहको सेयर 115 अङ्कले, निर्जीवन बीमाको सेयर 81 अङ्कले र व्यापारको 54 अङ्कले, विकास बैंकको 24, होटलको 20 तथा अन्य जलविद्युत समूहको सेयर 18-18 अङ्कले घटेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। 205 कम्पनीका 97,55,500 किता सेयर 6 अर्ब 6 करोड 93 लाख रुपियाँमा कारोबार भएको छ।